40 लाखको जिम्मा तपाईँ नलिनुहोस् न, तपाईँको आफ्नो कुरा गर्नुहोस् न सर।
आज एक महिनामा तपाईँहरूले मलाई पहिलोचोटि माथि बोलाउनु भयो।
यार कस्तो मान्छे हो तपाईँ, दुनियाँको ठेक्का तपाईँ नलिनुहोस्, तपाईँ आफ्नो कुरा गर्नुहोस् सर।
आज एक महिना तपाईँ कसको ठेक्का ल्याए? घन्टा गर्न कसको ठेक्का ल्याए? मुजी जापान बसेर कसको ठेक्का ल्याए तपाईँले? आफ्नो गर्ने नि, कसलाई बोलाएको यहाँ? एक महिनामा आज पहिलोचोटि तपाईँले मलाई माथि तान्नुभयो, थाहा छ? मैले हात उठाएर, त्यो पनि मैले प्रत्येक दिन हात उठाउँछु, तपाईँले पहिलोचोटि तान्नुभयो।
त्यो त तपाईँको अहिले बोलिराख्नु भएको संसारले सुनिरहेको छ होइन।
तपाईँ कसको उद्धार गर्न? आफू लौकी बस्नुहोस्, दुई लौकी बसेर गर्नुहोस् ट्रेडिङ, लौकी बस्नुहोस् ट्रेडिङ गर्ने।
यो हामीसँग करिब करिब 800 जना मेम्बर जोडिराख्नु भएको छ, 900 जनामा हुन लाग्यो सर।
I don't care, I don't care. मैले सबलाई ब्लक गरेको छु।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिला पख्नुहोस्, पहिला कुरा एटलिस्ट सुन्न पनि सम्हालेर सुनिनु पनि होला होइन। 900 जना मेम्बरहरू हुनुहुन्छ, म माथि कसैलाई पनि तान्दिनँ, तपाईँसँगै म कुरा गर्छु सर होइन। आम सो सरी होइन, ह्यान्ड रेज नगरिदिनु होला। 900 जना अहिले हामीसँग 900 जना जोडिराख्नु भएको छ। यो तपाईँको शब्द जुन तपाईँ अमेरिका बसेर तपाईँले एउटा छोरी मान्छेमाथि होइन अग्री हुन सकिन्छ, डिसअग्री हुन सकिन्छ है। मैले भने नि तपाईँलाई मेरो अनुहार मन नपर्न सक्छ, मेरो साउन्ड मन नपर्न सक्छ, मेरो व्यवहार मन नपर्न सक्छ, त्यसमा फरक कुरा हो। तर मेरो पछाडि अपोजिट बस्न सकिन्छ। तपाईँले एउटा सामाजिक उसमा आएर एउटा छोरी मान्छेलाई तपाईँ अमेरिकामा म अमेरिका बसिरहेको छु भन्ने मान्छेले बोल्नु भएको तरिका सुन्नु सर, सुन्नु, पहिला सुन्ने, एकचोटि धैर्य गर्नुहोस् है, सुन्ने धैर्य गर्नुहोस्, तपाईँको कुरा राख्न म दिन्छु टाइम।
तपाईँले भ्रम छर्दै हुनुहुन्छ, भ्रम छर्ने।
अनि तपाईँले यसरी यो के भन्नुभयो अघि, के के शब्दहरू बोल्नुभयो, त्यो रेकर्ड त भइ पनि रह होला, यो पनि आउला होइन सर। एउटा छोरी मान्छेमाथि तपाईँले देखाइराख्नु भएको छ नि तपाईँ how you are educated भनेर त्यो एकदम मजाले तपाईँले प्रस्तुत गरी पनि दिनुभयो राम सर है। तपाईँसँग सायद कुरा गर्न जरुरी पनि ठान्दिनँ। तपाईँले अब तपाईँ जति क्यापेबल मान्छे सायद यो फोरममै रहेनछ जस्तो लाग्यो सर। हामी दिपेन्द्र सर, केशव सर, जो जति यहाँ हुनुहुन्छ हामीसँग ठुल्ठुला सरहरू उहाँ तल बसेर सुनिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि मात दिने गरिकन तपाईँको एउटा क्वालिफिकेसन हामीले हेर्न पायौँ सर। तपाईँसँग कुरा गर्ने मेरो त्यो लेभल नै छैन सर, त्यो मेरो लेभल छैन, माफ गर्नु होला होइन। तपाईँको कुनै पनि कुरामा म अब जवाफ दिन्न, तपाईँ बोल्न सक्नुहुन्छ, बोल्नुहोस्।
ओके ठिक छ, सुन्नुहोस्। 3200 मार्केट जाँदाखेरि मार्केट भनेको अप एन्ड डाउन हुन्छ, अप एन्ड डाउन हुन्छ।
तपाईँ माफी माग्नुपर्छ कि पर्दैन? तपाईँले माफी माग्नुपर्छ कि पर्दैन?
This is all time high छ भनेर भन्नुभयो
तपाईँको यो हरेक शब्द बोलेको त्यो माफी माग्नुपर्छ कि पर्दैन?
तपाईँहरूले। 3200 मार्केट भन्दा यो अल टाइम हाई छ है।
तपाईँ त्यो कुरा गर्नुहोस् पहिला, तपाईँ पहिला माफी माग्नुहोस्, त्यसपछि तपाईँलाई म कुरा गर्न दिन्छु।
Okay sorry, okay sorry, sorry, sorry for the entire team, sorry for the entire team, I will take my word back.
त्यो Entire टिमलाई होइन सर, तपाईँले म माथि त्यो शब्द बोल्नु भएको थियो सर, मैले याद गर्न सकिनँ, त्यो भोलि रेकर्ड आउला।
त्यसो भए मेसेन्जरमा आउनुहोस्, हजुरसँग छुट्टै सरी माग्छु।
त्यो तपाईँको इज्जतलाई प्रश्नमा
कम टु the messenger, हजुरसँग छुट्टै सरी माग्छु।
होइन, जरुरी छैन सर, तपाईँको र मेरो लेभलै मिल्दैन सर।
अब यहाँ माग्दा नि भएन
तपाईँको त मेरो खुट्टामा जति पनि लेभल छैन भनेपछि तपाईँसँग म मेसेन्जरमा कुरा गर्छु होला सर। तपाईँ जतिसुकै वेल एजुकेटेड होस्, तपाईँ मभन्दा हाइली एजुकेटेड होला, धनी होला, त्यसले म्याटर गर्दैन सर।
म्याडम। भ्रम छरेर मलाई कमाउनु छैन म्याडम, भ्रम छरेर कमाउनु छैन।
तपाईँको
Good check my Facebook, मेरो फेसबुक चेक गर्नुहोस्, मैले कतिजनालाई ब्लक हानेको छु।
कसैलाई कसैले भ्रम गरि नै रहेको छैन नि। हजुरले केशव सरको इन्टरभ्यू हेर्नु भएको छ?
तपाईँ जस्तो माफिया यहाँ नि छ क्या, तपाईँ जस्तो माफिया यहाँ नि छ, तिनीहरूलाई नि मैले ब्लक ठोकेँ। हो यहाँ नि छ, यहाँ अझ युएस आर्मी, नेपाली झापाली होइन, ग्रुपमा बनाउने यो किन भन्ने अरू।
गर्नुहोस्। त्यसो भए तपाईँ अनइन्स्टल गर्ने हो नि तपाईँको क्लब हाउस त, तपाईँको फोरमबाट, तपाईँको मोबाइलबाट, के अरे तपाईँको मोबाइलबाट अनइन्स्टल गर्ने हो या तपाईँ यो फोरमलाई अनफलो गर्ने हो? तपाईँ अर्को स्किप गरेर तपाईँलाई जे छ अमेरिकाको लागि यो मार्केट बनिरहेको होइन सर, अमेरिकाको सिटिजन्सको लागि यो मार्केट बनिरहेको छैन, यो नेपाली मार्केटको लागि बनिरहेछ है। तपाईँ कम्पेरिजन नगर्नु होला, कसैले कसैलाई भ्रम पनि छरिरहेको छैन, तपाईँसँग भागेर कोही गएको पनि होइन, हाम्रो काम गरिरहेछौँ, कामको लागि लागिरहेछौँ sir.
यो मेरो कर्मभूमि हो, म कमाउन आएको हो। यो मेरो कर्मभूमि हो। I will fight for this country, तर मेरो जन्मभूमि होइन, कर्म।
तपाईँसँग यो अनयुजल टक गरेर सायद त्यो तपाईँको प्रेसर बढाउनु र मेरो प्रेसर बढाउनु बाहेक अरू केही त्यसको उपलब्धि आउँदैन सर। आउँछ जस्तो लाग्छ तपाईँलाई?
यहाँ सुन्नु न मेरो, यस म्याडम, तपाईँ मेरो कुल भएर सुनिदिनु है। दिपेन्द्र अग्रवाल, यहाँ सुन्नु न,
तपाईँसँग कुल हुने पो मलाई नै तपाईँ जथाभावी, तपाईँ केटा मान्छे भयो भनेर जथाभावी बोल्ने तपाईँ, अनि अझ कुल हुनुपर्ने चाहिँ मै।
मैले त्यो सरी भनिसकेँ, सरी भनिसकेँ। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, सरी भनिसकेँ मैले। दिपेन्द्र अग्रवाललाई थाहा छ कि स्टक मार्केट के हो, कस्तो हो, कहाँ हो, र उहाँले यो आन्दोलनको भ्रम कसले छर्यायो क्या?
लाज लाग्नुपर्छ तपाईँलाई, एउटा यतिको डिसेन्ट पिपल, यतिको वेल एजुकेटेड र एउटा राम्रो ठाउँ देशमा बसेर तपाईँ यस्तो बोल्ने सुहाउँछ तपाईँलाई? सुहायो?
I don't care ma'am, sorry.
अझ आइडेन्टिटी त्यो पनि हुन्छ।
त्यसो भए त्यो तल ऱ्यासनल इन्भेस्टर ल्याउनु छ, यहाँ अर्को छ एउटा माफिया, अर्को माफिया छ, अर्को त्यो ऱ्यासनल इन्भेस्टरलाई माथि बोलाएर उसको भनाइ राख्नुहोस् त।
तपाईँ एउटा लायबल मान्छे भएर कम्तीमा पनि तपाईँ 25 वर्षको माथिको मान्छे हुनुहुन्छ होला जस्तो लागिरहेछ। एउटा युनिभर्सिटी लेभलकै स्टुडेन्ट होला, तर तपाईँ एउटा युनिभर्सिटी लेभलकै एउटा डिग्री होल्डर नै जस्तो लागिरहेछ।
Rational investor come to the stage. Rational इन्भेस्टरलाई माथि बोलाउनुहोस् त, उहाँको भनाइ राख्न लाउनुहोस्।
Rational investor,
जरुरी छैन नि सर, कसैलाई बोलाउनु जरुरी छैन, कसैलाई राख्नु जरुरी छैन नि सर।
rational investor, come to the top.
तपाईँ बोल्नुहोस् न, तपाईँसँग के दम पुगेन कि के हो?
यहाँ सुन्नु म्याडम है, सुन्नु न। I know, मलाई स्टक मार्केटको बारेमा थाहा छ क्या, मलाई कसैले सिकाएको होइन। तपाईँहरू जस्तै भ्रम छर्नेले गर्दाखेरि मैले सिकेको है, यो चाहिँ सत्य कुरा हो। तपाईँहरू जस्तैले भ्रम छर्दा छर्दा मैले स्टक मार्केट सिकेको है, thank you. तर उहाँबाट होइन, यहीँ पनि छन्। यहाँ ग्रुप बनाएर मैले 50वटा कम्पनी पोस्ट गर्दाखेरि वा what a good watch list भनेर 15 मिनटपछि डिलिट हान्दैछ। सर किन डिलिट हान्नुभयो मेरो वाच लिस्ट भनेको मलाई नै ब्लक ठोकिदियो क्या ग्रुपबाट, बुझ्नुभयो? त्यस्तो नि छन्। मैले 50वटा कम्पनीको वाच लिस्ट गरेँ, आज तिनै कम्पनीबाट मैले $500,000 बनाएँ इयर होइन। तर मैले त्यो कम्पनी मैले अरू साथीहरूलाई नि गरी खाउनु भनेर हालिदिएको,
तपाईँको अमेरिकन मार्केट नेपाली मार्केटले बुझ्दैन नि सर, बुझ्नुभयो नि?
तर साथीले के गरेछ भने what a good watch list भनेर पछि डिलिट हानिदिएछ क्या।
अझै पनि फेरि पनि म तपाईँलाई भनिरहेछु है, तपाईँ अमेरिकन मार्केटलाई लिएर यता नेपाली मार्केटमा इन्ट्रोड्युस गर्ने कुरै नगर्नुहोस् न सर। तपाईँले कुन कुन स्टक उठाउनु भइरहेछ नेपाली मार्केटमा?
कसले नेपालमा आएछिन उठाउँछु, पक्नु न, आएछिन 50वटा उठाउँछु, धेरै होइन 50।
तपाईँले हो, तपाईँलाई जब आइडिया छैन भने त्यो कुरामा बोल्ने, तपाईँ आफै चुपिराख्नु भएको छ नि यार।
कसलाई म्याडम? म्याडम 1 रुपियाँ सुन्नुहोस्, च्यालेन्ज गर्छु तपाईँलाई, छिट्टै आउँदैछु।
मेरो खुट्टामा पनि राख्ने सुहाउने त्यो लेभलमा हुनुहुन्न सर तपाईँ।
1 रुपियाँ लस नगरिकन स्टक मार्केटमा पैसा बनाउँछु, एउटा कम्पनीमा नि लस नगरिकन च्यालेन्ज गर्छु तपाईँलाई, आउँदैछु।
त्यो हेरौँ न सर, च्यालेन्ज भयो तपाईँलाई, च्यालेन्ज भयो होइन?
ओके ओके
मलाई फलो गर्नु होला, त्यो पनि हेर्छु म होइन।
ओके ओके हुन्छ, हजुरले नि फलो गर्छु, हजुरले नि फलो गर्छु।
तपाईँ नेपाल आएर के के गर्छु, यो गर्छु त्यो गर्छु भनेर त्यो यो यहाँ सामाजिक सञ्जालमा यो घोक्रो फुटाएर केही हुँदैन, गरेर देखाउनु पर्छ, फिल्डमा उत्रन जरुरी छ सर, जुन तपाईँमा छैन सर। त्यो प्यासनै नभएको मान्छेसँग कुरा गर्न त लेभलै मिल्दैन सर, बुझ्नुभयो नि?
होइन होइन सुन्नुहोस्, होइन म तपाईँ जस्तो किन्नुभन्दा अगाडि 100 चोटि सोध्छु के, म किनिहाल्दिनँ नि त।
सोच्नु भयो, देखिराखे हो, सोच्नु भएको थियो भने किन बोलिराख्नु भएछ यो कुरा? कसलाई भन्यो भाग्यो, कसलाई भन्यो तपाईँले?
त्यो बोलाउनुहोस्, दिपेन्द्र अग्रवाललाई बोलाउनुहोस्।
भर्खरै तपाईँले आफ्नो सिनियरमाथि तपाईँ respect गर्न सक्नुहुन्न भने तपाईँको यो होल डिग्री नि त्यो जुत्तामा राखे हुन्छ तपाईँले।
I want talk to Mister Dipendra Agrawal.
तपाईँको होल डिग्री एकदम अनयुजुअल छ, नेपाललाई त्यो फिट नै हुँदैन काहीँ कतैबाट। तपाईँको त्यो हरेक युजहरू वर्डहरू नि तपाईँ अमेरिकामा बोल्नलाई सही छ, नेपाली मार्केटमा त्यो कुरा चल्दैन सर, बुझ्नुभयो नि? त्यो ठुलो ठुला कुरा गर्नु पर्दैन सर, धेरै ठुला ठुला कुरा गर्नु पर्दैन, त्यो जरुरी पनि छैन नि सर, होइन? तपाईँले एउटा सामाजिक सञ्जालमा आफ्नो एउटा छोरी मान्छेलाई तपाईँले यस्तो शब्दहरू तपाईँसँग डिसअग्री भयो भन्दैमा तपाईँले त्यो बोल्न मिल्छ? सुहायो? यो रेकर्ड त आउला नि भोलि, तपाईँको फोटोहरू त आउँछ नि।
मैले त्यो विषयमा त मैले वर्ड ब्याक लिइसकेँ। I took that word back.
तपाईँ अमेरिकामा छ भनेर एउटा नेपाली मार्केटलाई तपाईँले गाली दिन मिल्छ?
Sorry for the entire team, sorry for the word.
जो जति मान्छे काम गरिराख्नु भएको छ होइन, केशव सरको इन्टरभ्यू हेर्नु भएको छ, कुनै पनि एउटा इन्टरभ्यू हेर्नु भएको छ, जानुहोस्, गएर हेर्नुहोस्, सिक्नुहोस्, सिक्नुहोस्, जरुरी छ है।
त्यही भएर त त्यही फलो गरेको छु सरलाई फलो गरेको छु, रेस्पेक्ट छ।
तपाईँ सिक्नुहोस्, सिक्न जरुरी छ है। है तपाईँलाई यदि आउँदैन भनेदेखि तपाईँ राष्ट्र इन्भेस्टर होस्, केशव सर होस्, जोसुकै होस् न, तपाईँ आफ्नो सिनियरसँग सिक्नुहोस् के जरुरी छ तपाईँ सिक्नको लागि होइन।
के बोल्न कि के गर्नु,
हामी फलो गरिरहेको छौँ नि, हामीलाई नेपाली मार्केट चाहिरहेको छ, हामी उहाँहरूसँग कुरा गर्छौँ नि।
के भाषा भाषा
तपाईँ जस्तोसँग सिक्न जरुरी छैन मलाई, तपाईँले सिकाउनु पर्छ, तपाईँले दिपेन्द्र सरलाई सिकाउनु पर्छ, तपाईँले केशव सरलाई सिकाउनु पर्छ, तपाईँले राष्ट्र इन्भेस्टरलाई सिकाउनु पर्छ, जरुरी छ।
हो। अनि छैन, अनि छैन।
राष्ट्र इन्भेस्टरले कुरा गर्ने अधिकार छ।
अनि
तपाईँले एक रुपियाँ लगानी नगरेको ठाउँमा तपाईँले जवाफ क्वेसन मार्क गर्ने अधिकार छ राष्ट्र इन्भेस्टरको छ, उहाँको छ है, उहाँको छ, उहाँ काम गरिराख्नु भएको छ नि त, उहाँको छ, उहाँले अधिकार छ। डिसअग्री हुन पाइन्छ, अग्री हुन पाइन्छ, उहाँले गर्न पाइन्छ, तपाईँको अधिकार छ सर। जे कुरामा तपाईँको नलेजै छैन त्यो कुरामा बोल्न आउने होइन के।
म्याडम मैले भनिहालेँ नि, सुन्नुहोस् त, यो भ्रम छर्या हो क्या, यो आन्दोलनको भ्रम हो क्या। दिपेन्द्र अग्रवाललाई how to play the उसलाई थाहा छ क्या स्टक मार्केट।
जानुहोस् न त, ह्यासट्याग लगाउनुहोस्, तपाईँ अपोजिसनमा बसेर ह्यासट्याग गर्नुहोस् न त सर, त्यो तपाईँको कुरा हो नि। मेरो फोरममा आएर तपाईँ किन बोल्नुहुन्छ भनेको। जानुहोस्, जानुहोस्, गएर गर्नुहोस् न। यदि तपाईँको औकात र क्षमता छ भने तपाईँलाई च्यालेन्ज भयो सर, यहाँबाट गर्नुहोस् न त, हेरौँ। कुरा गर्नुहुन्छ, ठुलो कुरा गर्छ, जसको 2 रुपियाँको लगानी छैन उसैको ठुलो ठुलो स्वर गर्छ यार, हुन्छ नि तरिका। तपाईँ मात्रै छैन यहाँ, यत्रो सिनियर लेभलको सरहरू बसिराख्नु भएको छ।
मेरो पोर्टफोलियो डिपी हेर्नुहोस् है, डिपी हेर्नुहोस् मेरो पोर्टफोलियोको, ल म हालिदिन्छु।
तपाईँको अमेरिकन त्यो सो अफ नगर्नुहोस् सर, अझै पनि फेरि पनि भन्छु, सो अफ नगर्नुहोस् सर। मार्केट तपाईँ हाम्रो मार्केटलाई तपाईँ कहीँ कतैबाट जुत्तामा पनि राख्न नमिल्ने भने नि मैले, त्यो मेरो जुत्तामा पनि तपाईँ अटाउनुहुन्न भनेपछि त्यो लेभलै छैन क्या हजुरको, बुझ्नु भएन? त्यो लेभल नभएको मान्छेले बोल्ने होइन क्या सर।
कोही कसैको लागि कोही कहीँ कतै भाग्दैन के, भाग्न जरुरी पनि छैन सर। तरिका हुन्छ नि मान्छेले एउटा गर्ने बोल्ने तरिका हुन्छ। जबकि मान्छेले एउटा आइडिया छैन, कुनै एउटा नलेज छैन भनेदेखि तपाईँ जबरजस्ती अरूसँग झगडा गर्न आउने, तपाईँलाई टिआरपी चाहिएको, फलोवर बढाउनु परेको, के को लागि आएको तपाईँ त्यो भन्नुहोस् न बरु। तपाईँलाई फलोवर चाहिएको भएदेखि म अहिले फलोको लागि म यहाँ सबैबाट उ गराइदिन्छु, होइन भनेदेखि एउटा सिनियर लेभल बसिरहेको ठाउँमा तपाईँले त्यो गलत शब्द तपाईँलाई मेरै त जुत्तामा राख्न मिल्दैन भने तपाईँ दिपेन्द्र सरको कहाँनिर पर्नुभयो, तपाईँ आफै विचार गर्नु न सर।
पर्दैन पर्दैन, हजुरले अपिल गर्नु पर्दैन, सरी म्याम, मलाई चाहिँदैन फलो। म लो तपाईँको जुत्तामा तपाईँको खुट्टा राख्ने हो म्याम, तपाईँको जुत्तामा म बस्ने होइन नि, तपाईँको जुत्तामा खुट्टा राख्ने हो तपाईँ।
होइन, तपाईँ त्यो लेभलमै हुनुहुन्न भनिहाल्यो नि, तपाईँ खुट्टाको जुत्ता बराबर पनि तपाईँ छैन कि, बुझ्नुभयो नि sir?
के okay, I accept that, I accept that.
एकदम। अनि त तपाईँले एक्सेप्ट गर्नुभयो नि त, देख्नुभयो नि होइन, तपाईँले देख्नुभयो नि त्यो, तपाईँले एक्सेप्ट गर्नु भनेकै तपाईँसँग नलेज छैन भन्ने कुरामा तपाईँले एक्सेप्ट गर्नुभएको हो नि त सर।
Okay,
यो कुरामा त नलेज त थोरै राख्नुहोस्, तपाईँ थोरै मार्केटलाई त पढ्नुहोस्, थोरै एटलिस्ट तपाईँ पढ्नुहोस्, आर्टिकल्सहरू हेर्नुहोस्, केशव सरको इन्टरभ्यूहरू हेर्नुहोस्, तपाईँ केही नलेज गर्नुहुन्छ, थोरै नलेज त गेन गर्नुहुन्छ। अपोजिसनमा आउनको लागि केही नलेजहरू चाहिन्छ के सर? तपाईँको अपोजिसनमा बस्नलाई केही नलेजहरू जरुरी छ के? रासनल इन्भेस्टर सरले पाउनुहुन्छ, अपोजिसनमा बसेर कुरा गर्न पाउनुहुन्छ, उहाँ मार्केटको लागि गरिराख्नु भएको छ नि त। केही कुरा उहाँलाई चित्त नबुझेको हुनसक्छ, उहाँले गर्न पाउनुहुन्छ, तपाईँको त त्यो लेभल छैन नि सर। तपाईँलाई रासनल इन्भेस्टर बोलाउनु पर्ने या त कसैलाई बोलाउनु पर्ने जरुरीको कुरा होइन सर, बुझ्नुभयो नि? उहाँहरू नेपाली मार्केटमा काम गरिराख्नु भएको छ, उहाँले दिइ पनि राख्नु भएको छ, लिई पनि राख्नु भएको छ, उहाँको अधिकारको कुरा हो, उहाँले बोल्न पाउनुहुन्छ, तपाईँको अधिकार छैन सर, तपाईँले बोल्न पाउनुहुन्न। यति कुरा चाहिँ विचार गरिराख्नु। तपाईँलाई केही कुराको नलेजै छैन, केही कुराको आइडिया छैन भने तपाईँ अरूलाई गाली गर्ने मिल्छ त्यो कुरा?
पोर्टफोलियो हेर्नुहोस् त मेरो।
त्यो जरुरी छैन। मैले भने नि, फेरि पनि भन्छु, तपाईँकोबाट मलाई पैसा राखिदिने हो ब्याङ्कमा, पठाइदिउँ ब्याङ्क, यो हाम्रो के अरे जापानको ब्याङ्क पठाइदिउँ, तपाईँलाई एकाउन्ट नम्बर पठाइदिउँ, पैसा राखिदिने हो होइन भने किन तपाईँको पोर्टफोलियो हेर्ने भने मैले? जरुरी छ? रासनल इन्भेस्टरको तपाईँको भन्दा डबल होला रे। अब मैले के तपाईँको उ गर्न जाने हो र उहाँसँग? होइन नि त, मिल्छ र के? तपाईँको पोर्टफोलियो हेरेर मैले के गर्ने भनेको? कि तपाईँले मलाई पैसा दिन्छु भन्नु पर्यो होइन? ठिक छ, म अहिले तपाईँलाई एकाउन्ट नम्बर ट्रान्सफर गरिदिन्छु, पठाइदिन्छु, राखिदिनु होला पैसा, पब्लिक फोरममा बोलिदिनुहोस्, सक्नुहुन्छ? हिम्मत छ? छैन भने तपाईँको पोर्टफोलियो सो अफ नगर्नुहोस् सर, जरुरी छैन। मार्केटमा म्यानिपुलेसन हुन्छ हुँदैन तपाईँ अमेरिका बसेर थाहा हुँदैन? बुक पढ्नु भएको छैन? तपाईँलाई कुन कुन बुक चाहियो? बरु म पठाइदिन्छु मेरो आफ्नो खर्चमा। त्यो चाहियो तपाईँलाई नलेज चाहियो भन्नुहोस् न, बरु म त्यो गर्न मेहनत गर्छु नि। धेरै कुरा मलाई पनि थाहा छैन, म पनि पढिरहेछु, म पनि स्टुडेन्ट हो।
मार्केटमा मेनिपुलेसन हुन्छ, तर मार्केटमा मेनिपुलेसन मार्केटले गर्ने हो नि त, तपाईँहरूले होइन नि, मार्केटले गर्ने हो नि त।
होइन, एलोन मस्कले मार्केट म्यानिपुलेसन गरेको छैन? एलोन मस्कले मार्केट म्यानिपुलेसन गरेको छैन? एउटा ट्विटर खोजेर बसिरहेको हुन्छ तपाईँहरू जस्तो बिचराहरू, बुझ्नुभयो नि?
उसले गाँजा खाएको दिन $50 झऱ्यो एउटा सेयरमा, त्यही मौका मैले छोपेँ। फेरि
ए बाबा, मैले भने तपाईँको अमेरिकन मार्केटसँग नेपाली फिटिकै मिल्दैन। तपाईँसँग आइडिया छैन भने तपाईँ नबोल्नुहोस् न के, अघिदेखि भनिरहेको छु सर।
तपाईँलाई च्यालेन्ज गरेको छु, नेपाल मार्केटमा आएर 1 रुपियाँ लस नगरिकन तपाईँ मेरो पोर्टफोलियो अल टाइम ग्रिन देखाउँछु भने म मेरो अर्को अकाउन्टमा हेर्नुहुन्छ भने अर्कोमा एउटा पनि छैन, माइनसै छैन।
एक रुपियाँ लस नगरेको चाहिँ यो मार्केटमै तपाईँ जस्तो त्यो कुबुद्धि लागेको मान्छेको चाहिँ होला होइन, होइन भने चाहिँ काम गरिरहेको मान्छेको एक रुपियाँ लस नभएको कुनै पनि काम होस्, किन सेयर मार्केट मात्रै, कुनै पनि काम होस्, कुनै पनि काम होइन मा केही न केही लस भएकै हुन्छ, बुझ्नुभयो नि सर? न किन सेयर मार्केटको मात्रै कुरा गर्नुहुन्छ, अरू पनि त छ नि हामीसँग बिजनेस एरियाहरू, नभएको हो र? काहीँ न कहीँ कतै न कतै काहीँ न केहीमा चुकेकै हुन्छ हामीहरू।
ल तपाईँ, मैले अर्को डिपी चेन्ज गरेँ होइन, अर्को डिपी चेन्ज गरेँ, तपाईँको लागि लस होला तर मेरो लागि प्रफिट हो, त्यो मैले एभरेज डाउन गरेको छ। हेर्नुहोस् 1.5 लाख माइनस छ, तै पनि म केही स्केयर छैन। हेर्नुहोस् त,
मैले भने नि सर, अझै तपाईँ बुझ्नुहुन्न, तपाईँको एउटा लेभल त्यो सायद मलाई लागिरहेको थियो तपाईँ एउटा जेन्टल हुनुहुन्छ, तर तपाईँसँग मेन्टल प्रब्लम रहेछ होइन। मैले सोचिरहेको थिएँ जेन्टल हुनुहुन्छ, तर तपाईँसँग मेन्टल प्रब्लम रहेछ। अझै पनि तपाईँ अब त्यहाँनिर तपाईँको अमेरिकामा के छ कसो मलाई थाहा भएन, एम्बुलेन्सलाई फोन गर्नु होला, जानु होला, एकचोटि आफ्नो मेन्टल ट्रिटमेन्ट गराउनु होला, त्यसपछि फेरि जोडिनु होला। त्यति भन्न चाहेँ सर होइन। आइदिनु भयो, कुराकानी भयो, ठिक छ, thank you very much. यतिन्जेल हामीसँग रहनुभयो। हाम्रो प्रिमियम इलाइट ग्रुपलाई चाहिँ हजुरहरूले फलो गरिदिनु होला, भाइबर कम्युनिटीमा पनि जोडिन सक्नुहुन्छ। यति भन्न चाहेँ। हामी फेरि पनि बेलुका यदि समय भयो भने चाहिँ हामी आउँछौँ, कुराकानी पनि गर्छौँ। एउटा यस्तो एउटा के भन्ने इज्जत नै नभएको मान्छेले अरू दोस्रो मानिसलाई इज्जत गर्न सक्दैन होइन। त्यसकारण thank you very much Ram sir होइन, आइदिनु भयो। म होप गर्छु आजबाट तपाईँ मेन्टल हस्पिटल जानुहुन्छ, आफ्नो ट्रिटमेन्ट गराउनुहुन्छ र यो क्लब हाउसलाई अनइन्स्टल गर्नुहुन्छ भनेर चाहिँ मैले आशा राखेँ। Thank you very much सम्पूर्णको लागि।